हामी चाहिँ घाँस काट्नु जान लागेका छौँ। यो चाहिँ कहाँ लेकतिर बोक्ने डोको होला होइन, भैँसीको लागि हो, ए राँगाको लागि हो।
कहाँ सार्नु यिनीहरूलाई, कहाँ सर्छस् केटा हो? तर्छ है यिनीहरू डोको बोकेर। बस बस इन्जोय गर।
यो राँगाको लागि चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। हँसिया बोकेर एकदमसँगले। कहाँ मकै बारीमा कहाँ अरे, मकै बारी कहाँ अरे? यहाँ हामी घाँस काट्नु जाँदैछौँ।
मेरो चाहिँ भेस्ट लगाएको नलागेको पनि ठिकै हौ।
खिचिरहेछौँ।
माथि गयो यस्तो त यार, भुँडी लागेको न भइरहेको छ। कहाँको काट्नु हो घाँस
कता यतै हो मकै बारी भनेको?
उयो उयो काटिरहेको छ नि,
कहाँ कहाँ हो?
उता देख्दैन।
ए सानो सानो पो रहेछ त मकै गाडी, मकै बारी। म त होइन कडा कडा अग्लो अग्लो होला भनेको। दिमा नमस्कार।
घाँस कहाँ काट्नु हो?
बारीको दिमा? बारीको? ए
चिया खाँदैन
आन्टी नमस्कार।
पत्रकारहरू आयो भने त खतरै हुन्छ नि यहाँ त।
सबै फिपारमेन बोया बोया खाने मान्छे।
भुकु पत्रकार
भुकै खाऊ,
भुकै
दिमा खाजा खानु हुँदैछ?
खाजा खाँदैछु नि हौ नाति।
लकडाउनले गर्दा पत्रकार पनि खेर गयो।
दुखेर काम गर्नु नसक्दा पनि खानुपर्छ
के भएर हात भाँच्यो दिमा?
कस्तो लागेको मलाई
मातेर
होइन होला, दिमाले त खानुहुन्न थियो, लडेर चिप्लेर।
हात जस्तो अलिक चल्छ
चल्छ अलिअलि त चल्नु त मुठी हुँदैन।
हजुर
मुठी त अब कहाँ त्यत्रो ऊ पक्रिरहेको छ यता माथि कहाँ हुन्छ।
अनि
हजुर,
बिजाएर काठ जस्तोले
काट्छ
काठ जस्तो त चलेको त
जुम्रा पो पर्छ अरे हौ।
हजुर, जुम्रा पर्छ अरे होइन, पर्दैन होला दिमा।
पहाडमा त कस्तो त साह्रै परेको थियो अरे। अब
हजुर, पर्नेको पर्छ अरे भन्छ भन्नु चाहिँ।
खै त
उकाल्दा त जुम्रा मात्रै थियो अरे।
नसुत्दा सन्तोष, नउठ्दा हिँड्दा।
हजुर, कति भयो दिमा?
2 गतेको कति दिन भयो?
2 गते। आज कति गते?
आज 18।
17 18, 18 गते आज, 18 दिन भएछ, 18 16 दिन।
लु बस्यो भने
ल दिमा हामी हजुर घाँस काट्नु गयौँ है दिमा।
15-16 दिन भयो होला। ल ल, डोको पनि मान्छे जतिको हल गर्छ।
मान्छे जतिको जति।
साह्रै ठिक गरेछ
लेकतिर बोक्ने डोको होइन दिमा? लेकतिर बोक्ने भरिहाल्यो।
उमा लगाइपठाउनु न।
पत्कर बोक्ने लेकमा पत्कर बोक्ने।
पत्कर बोक्ने डोको। सक्छौ कि हो भरे घाँस काटिसकेपछि बोक्नु?
ओमेगा 3 फ्याटी एसिड भन्ने तत्त्व पाउँछ, तत्त्व नभनौँ कम्पाउन्ड पाउँछ।
हामी चाहिँ पानीको बाटो पो हिँड्नुपर्ने रहेछ होइन। बिउहरू चाहिँ यो कहाँ रोप्नु होला हौ, यो उखेलेर राखिरहेछ। यो त हिलोले खुट्टा खाइरहेछ हौ। आमा ल
गाह्रो छ हौ गरी खानु।
गाह्रो छ है, गाह्रो छ। किसान भन्नु मात्रै सजिलो हो, एकदम गरी खानुलाई
18-15मा आएर लडीभरि खेल्छ धानमा, काम गर्नु होइन।
लडी भने
मैले पनि जुत्ता लगाएर बित्तिकै गरेको छु त, खाली खुट्टै आउनु पर्ने रहेछ।
हुन्छ हो, तर पनि होइन यो काँडा चाहिँ साह्रै चाहिँ विषालु हुन्छ। यो चाहिँ नमस्ते झार भन्छ होइन, यसलाई चाहिँ नमस्ते दबाई होला, तर पनि घोच्दा फेरि चाहिँ नमस्ते गर्छ।
के को विषालु दबाई होइन।
हेर्नु त, हेर्नुहोस् त, तातो खबरमा नमस्ते गरेर सबै चिम्सिसक्यो। अर्को पनि छ है यहाँ नमस्ते झार, हेर्नुहोस्, छुने बित्तिकै हेर्नुहोस्। ओ माका, यो के हो? इलेक्ट्रिक झार हो कि के हो? कि मारी पो दियो हो? पुरै जुत्ता खोलेको तिमीले? तर भाँसिने रहेछ यो ठाउँ त, जोत्नै पर्दैन रहेछ त, रोपा त त्यत्तिकै गाडिन्छ जस्तो छ त। आमामामा, ओ आमा खुट्टा, ए
यहाँ भन्दा नि घाँस नै पर्छ कि धेरै चाहिँ परजन त यहाँ त छैन जस्तो छ घाँसै धेरै।
कहाँ जानु
यहाँ पर अहिले
पल्लोमा? ल यो चाहिँ हामी अब घाँस काट्न गइरहेको छौँ।
मेरो हात पनि
हात पनि काटिसकेछ उसले।
हँसिया चाहिँ जान्नेलाई चाहिँ श्रीखण्ड, नजान्नेलाई चाहिँ हँसाएको बिड भन्छ नि। काट्नु आज खासै चाहिँ सकिँदैन होइन, अब ट्राई गर्ने हो। म पनि खासै जान्दिनँ, पुरा भिडियो हेर्नु। ल। घाँसै काटिने बारो घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन, पहाडी पाखा ल्याउलो भाका, अनि के चिनेको छैन झिम्काउँती आँखा, कसलाई दिउँ यो जोबन। ल हामी चाहिँ घाँस काट्न सुरु गरिसकेका छौँ है। ल गाइसहरू, कृपया भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अझै पनि घाँस काटेको भिडियो हेर्नु। अरू पनि भिडियो चाहिँ यस्तै घाँस काटेको क्लिक गर्न सक्नुहुन्छ नि। यो के घन्टी काट्ने हो? हान्दै हान्दै। हाम्रो यस्तै छ घाँस काट्ने, सरर हावा चलिरहेको छ है आज। सिरुभरि आँखाले हेर्दा साह्रै राम्रो, अब क्यामेरा चाहिँ अलिकति। ल अहिले घाँस काटिसकेर खिचौँ ल। घाँस चाहिँ हामीले कति थुप्रो काटिसक्यौँ, धेरै होइन? दुई डोको काटिसकेर सानो छ डोको पनि, हाम्रो त डोको पनि सानो छ। के खाँदै लाने हो नखाँदै लाने हो? आमामा सिरुले त सानो खोज्दैन त हौ। कस्तो खाँदै लाने नखाँदै लाने हो? सुदीप नखाँदै लानु? मेहनती चाहिँ मेहनत नै हो हामी, तर पनि हामी नखाँदिकन लाने होइन। हाम्रो राजा आन्टी आउनु हुँदैछ। राजा आन्टी कि के भयो, रानी आन्टी। ल हामीलाई सहयोग गर्नु पर्यो हजुर, यहाँ आउनु पर्यो, यहाँ रोकिहाल्नु पर्यो। यहाँ हाम्रो पुलिस चाहिँ हाम्रो नलगाइकन एकदमसँगले यहाँ आउनु पर्यो, यहाँ खेल्नु पर्यो नि, बल स्पोन्सर गरेर आउनु पर्यो यहाँ छिटो। अरे ए पुलिस के भयो? पुलिस खतरा छ कि हो? अनि यहाँ आउनु पर्यो, यहाँ झट्ट मुन्टिनु पर्यो। खोइ प्रहरीको वर्दी चाहिँ खोइ त आयो अनि यार। ल हामी चाहिँ भ्लग बनाउँदैछौँ होइन, एकदम लाइक एन्ड कमेन्ट एन्ड सब्सक्राइबको चाहिँ यहाँ खाँचो छ। हाम्रो प्रहरी साहेब हुनुहुन्छ होइन, उहाँले चाहिँ भन्नुहुन्छ होइन।
र हाम्रो प्रहरी जवानले चाहिँ फुस्रेमा कसरी घाँस काट्नुभयो, फुस्रेमा होइन सर?
हो त।
हाम्रो फुस्रेमा चाहिँ कसरी घाँस काटिन्छ भनेर यहाँ हाम्रो प्रहरी जवानले चाहिँ देखाउनु हुँदैछ। कस्तो लाग्यो होइन, एकचोटि हेर्नु होला र कृपया मन परेमा like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। फुस्रे हाम्रो अहिले कहाँ हुनुहुन्छ हजुर?
धरान हजुर, फुस्रे।
धरान फुस्रेमा हुनुहुन्छ उहाँ। फुस्रेमा होइन?
हो त।
फुस्रेमा हुनुहुन्छ उहाँ चाहिँ। र अहिले चाहिँ उहाँले यहाँ हाम्रो फुस्रे होइन पथरीमा देखाउनु हुँदैछ घाँस कसरी काट्ने भनेर। सो उहाँको चाहिँ यो ट्रेनिङ पछिको कति कति वर्ष पछिको हो यो?
2 वर्ष भयो त हजुर।
दुई वर्ष पछिको घाँस कटाइ चाहिँ हेरौँ, फुस्रेका प्रहरी कतिको चाहिँ नि फुर्तिला हुन्छन् भनेर हामी देख्न सक्छौँ। प्रहरी जवान बिरस राई हुनुहुन्छ उहाँ चाहिँ, सिङ्गम लिम्बू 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 उहाँ चाहिँ लिम्बू विवश विवश, ओ my lord. र उहाँले चाहिँ खतरा दिनुहुन्छ, खासै मान्छे चाहिँ कुट्नुहुन्न नि होइन सर? उहाँले खासै कुट्नु चाहिँ हुन्न, यस्तो मायाले सम्झाउनुहुन्छ होइन। उहाँ चाहिँ एकदम मायाले सम्झाउने प्रहरी हुनुहुन्छ उहाँ चाहिँ। फेरि हाँसिदिनु पर्छ सर एकचोटि। उहाँ हाम्रो चाहिँ धुस्रेको
काम पाइएन डिग्री पास गरेर के भने भैँसी पाए राँगा पाइयो गाउँतिरै झरेर भन्ने खालको उहाँ चाहिँ। आन्टी पनि आउनु हुँदैछ जस्तो होइन हामीलाई सघाउनलाई, कि भ्लगरहरूलाई सघाउनलाई। उहाँ दुईजना जवानहरू चाहिँ आइसक्नु भएको छ, एकजना जवान चाहिँ पेन्डिङमा हुनुहुन्छ, दुईजना चाहिँ कच्चा भएर होइन।
ल हामी चाहिँ होइन छड्के घाँस चाहिँ काटिसकेका छौँ।